नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म सपना सिंह। दर्शकवृन्द, आजको एंगल 360 मा विद्यार्थीदेखि आम नागरिकसम्मलाई सैन्य तालिम र कन्सल्टेन्सी चलाउन सरकारले अघि सारेका 13 कडा शर्तको विषय उठान गरेका छौं। अब लागौं कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। के अब विद्यालयमै सैन्य तालिम अनिवार्य हुँदै हो? जुनसुकै व्यक्तिलाई सेनाले तालिम दिन सक्ने व्यवस्था समेटिएको राष्ट्रिय सेवा दल विधेयक प्रतिनिधि सभामा पेश भएको छ। के छ सरकारको योजना? हेरौं यो रिपोर्ट। कल्पना गर्नुहोस् त, हाम्रा विद्यालयमा पढ्ने कक्षा 8 देखि 12 सम्मका किशोर किशोरीहरूले किताब र कापी मात्र होइन, अब अनुशासन र राष्ट्रिय रक्षाका लागि सैनिक पोसाकमा सैन्य तालिम पनि लिइरहेका हुनेछन्। यति मात्र होइन, देशमा संकट, बाह्य युद्ध वा आन्तरिक द्वन्द्वको अवस्था आयो भने सरकारले निर्णय गरेर जुनसुकै नेपाली नागरिकलाई पनि सैन्य तालिम दिएर राष्ट्र सेवामा खटाउन सक्नेछ। हो, सुन्दा अलि अचम्म लाग्न सक्छ, तर यो कुनै काल्पनिक कथा होइन। नेपाल सरकारले विद्यालय स्तरका विद्यार्थीदेखि आम नागरिकसम्मलाई सैन्य तालिम दिने र आवश्यक परेको खण्डमा रिजर्भ फोर्सका रूपमा परिचालन गर्ने कानुनी तयारी सुरु गरेको छ। गत असार 16 गते प्रतिनिधि सभामा दर्ता भएको नयाँ विधेयकले 56 वर्ष पुरानो राष्ट्रिय सेवा दल ऐन 2027लाई खारेज गर्दै समय सापेक्ष नयाँ व्यवस्थाहरू प्रस्ताव गरेको छ। प्रधानमन्त्री एवं रक्षा मन्त्री बालेन्द्र शाह बालेनद्वारा अघि बढाइएको यस विधेयकको मुख्य उद्देश्य के हो त? यसले हाम्रा विद्यार्थीहरूको भविष्य र समग्र देशको सुरक्षा प्रणालीमा कस्तो प्रभाव पार्ला? आजको यस विशेष विश्लेषणात्मक भिडियोमा हामी यसै विषयमा केन्द्रित हुनेछौँ। विषयलाई गहिराईबाट बुझ्नका लागि हामीले यसको पृष्ठभूमि हेर्नुपर्ने हुन्छ। नेपालमा विद्यालय र कलेज तहका विद्यार्थीहरूलाई अनुशासित बनाउने र राष्ट्रिय सेवाका लागि तयार पार्ने उद्देश्यले 2027 सालमै राष्ट्रिय सेवा दल एनसीसी को स्थापना भएको थियो। तर पुरानो ऐनका व्यवस्थाहरू बदलिदो वैश्विक परिवेश र नेपालको वर्तमान संविधान अनुकूल थिएनन्। नेपालको संविधानको धारा 51 को खण्ड क मा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति उल्लेख छ। यसै नीतिलाई व्यवहारमा उतार्न यो नयाँ विधेयक ल्याइएको सरकारको भनाइ छ। यो विधेयकको जग आजभन्दा 4 वर्ष अगाडि नै बसाली सकिएको थियो। तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापाको अध्यक्षतामा 2077 साल वैशाख 24 गते बसेको पीएसओज बैठकले यस सम्बन्धी महत्त्वपूर्ण निर्णय गरेको थियो। सोही वर्षको सरकारको नीति तथा कार्यक्रममा पनि यस अवधारणालाई समावेश गरिएको पनि थियो। अहिले सोही अवधारणालाई परिमार्जन गर्दै विधेयकको रूपमा संसदमा दर्ता गरिएको हो। यो विधेयक केवल पुरानो कानुन संशोधन मात्र होइन, बरु यसले नेपालका राष्ट्रिय सुरक्षा र नागरिकको दायित्वलाई नयाँ ढङ्गले परिभाषित गर्ने प्रयास पनि गरेको देखिन्छ। प्रस्तावित विधेयक अनुसार विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई उनीहरूको उमेर र कक्षाका आधारमा दुईवटा डिभिजनमा वर्गीकरण गरेर तालिम दिइनेछ। पहिलो जुनियर डिभिजन। यस डिभिजनमा कक्षा 8 देखि कक्षा 10 सम्मका विद्यार्थीहरू सहभागी हुन पाउनेछन्। यसका लागि उनीहरूको उमेर 13 वर्ष पुरा भई 18 वर्ष नकटेको हुनुपर्नेछ। दोस्रो सिनियर डिभिजन। यस डिभिजनमा कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरू योग्य हुनेछन्। यसका लागि विद्यार्थीको उमेर 16 वर्ष पुरा भई 21 वर्ष नकटेको हुनुपर्नेछ। यो तालिम कसरी सञ्चालन हुन्छ त? विधेयक अनुसार तालिमलाई मुख्य गरी दुई चरणमा विभाजन गरिएको छ। पहिलो चरण, विद्यार्थीहरू जुन विद्यालयमा अध्ययन गरिरहेका छन् त्यही विद्यालयको हाताभित्र प्रारम्भिक तालिम दिइनेछ। यसले गर्दा उनीहरूको नियमित अध्ययनमा ठूलो असर पर्ने छैन। दोस्रो चरण, पहिलो चरण पार गरेपछि विद्यार्थीहरूलाई तोकिएको विशेष सैनिक शिक्षालय वा क्याम्पमा लगेर सघन प्रयोगात्मक तालिम दिइनेछ। यो तालिम सफलतापूर्वक पूरा गर्ने विद्यार्थीहरूलाई सरकारले आधिकारिक प्रमाणपत्र प्रदान गर्नेछ। यो प्रमाणपत्र उनीहरूको भविष्यको वृत्ति विकास र सरकारी सेवामा प्रवेशका लागि समेत सहयोगी बन्न सक्ने अपेक्षा गरिएको छ। तर के यो तालिम सबैका लागि अनिवार्य हो त?
विधेयक अनुसार तालिम लिन इच्छुक विद्यार्थीका अभिभावक वा संरक्षकले तोकिएको ढाँचामा कबुलियतमा पेश गर्नुपर्नेछ। साथै तालिम सुरु हुनुअघि प्रत्येक विद्यार्थीले देश र राष्ट्रियताप्रति वफादार रहने शपथ लिनुपर्नेछ। तालिम अवधिभर विद्यार्थीहरूको सुरक्षा र सुविधाको जिम्मा पूर्ण रूपमा सरकारको हुनेछ। विशेष गरी दोस्रो चरणको शिक्षालयमा हुने बन्द शिविर अवधिभर क्याडेटहरूलाई सरकारले निशुल्क आवास र राशन खानाको व्यवस्था गर्नेछ। यसका साथै तालिमका क्रममा हुन सक्ने सम्भावित जोखिमलाई ध्यानमा राख्दै सबै क्याडेटहरूको अनिवार्य बीमा समेत गरिने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। यद्यपि यो तालिम केवल सुविधा र अनुभव मात्र होइन, यसमा कडा अनुशासनको अपेक्षा गरिएको छ। यदि कुनै क्याडेटले तोकिएको अनुशासन पालना नगरेमा, शारीरिक वा मानसिक रूपमा तालिमका लागि अक्षम देखिएमा वा कुनै फौजदारी कसुरमा संलग्न भएको पाइएमा शिक्षालय प्रमुखले जुनसुकै बेला उसलाई तालिमबाट निष्कासन गर्न सक्नेछन्। तर प्रजातान्त्रिक मूल्य मान्यता अनुसार निष्कासन गर्नुअघि सम्बन्धित विद्यार्थीलाई आफ्नो सफाई पेश गर्ने उचित मौका भने पक्कै दिइनेछ। अब चर्चा गरौँ यो विधेयकको सबैभन्दा संवेदनशील र महत्त्वपूर्ण पक्षको, जसले यसलाई विगतका ऐनहरूभन्दा सर्वथा फरक र सर्वशक्तिशाली बनाएको छ। यो विधेयक केवल विद्यालयका किशोर किशोरीहरूमा मात्र सीमित हुने छैन। यसले संकटको समयमा नेपालका जुनसुकै नागरिकलाई पनि सैन्य तालिम दिन सक्ने र उनीहरूलाई राष्ट्र सेवामा अनिवार्य परिचालन गर्न सक्ने बाटो खोलेको छ। विधेयकको दफा 18 र 19मा उल्लेख भए अनुसार यदि देशमा राष्ट्रिय आवश्यकता पर्यो, बाह्य आक्रमण भयो वा आन्तरिक द्वन्द्वका कारण राष्ट्रिय सुरक्षा खतरामा पर्यो भने मन्त्री परिषदले निर्णय गरेर जुनसुकै नेपाली नागरिकलाई राष्ट्रिय सेवा दल मार्फत सैन्य तालिम दिन सक्नेछ र यसरी तालिम प्राप्त नागरिकहरूलाई स्वयंसेवकका रूपमा अनिवार्य राष्ट्र सेवामा खटाउन सकिनेछ। विधेयकमा उल्लेख भए अनुसार यी क्याडेट वा तालिम प्राप्त नागरिकहरूलाई केवल युद्धमा मात्र होइन, देशका विभिन्न रचनात्मक र सङ्कटकालीन क्षेत्रमा परिचालन गरिनेछ, जस्तै विपद व्यवस्थापन र उद्धार कार्यमा, महामारी नियन्त्रण र जनस्वास्थ्य सङ्कटका बेला, सार्वजनिक सेवा प्रवाह र पूर्वाधार विकासमा, प्रकृति तथा पर्यावरण संरक्षणमा र हाम्रो संस्कृति एवं ऐतिहासिक सम्पदाको संरक्षणमा। यस व्यवस्थाले संकटका बेला खटिन सक्ने एउटा ठूलो नागरिक रिजर्भ फोर्स तयार पार्ने लक्ष्य राखेको देखिन्छ, जुन राष्ट्रिय सुरक्षाका दृष्टिकोणले निकै रणनीतिक मानिन्छ। यति ठूलो र देशव्यापी संगठनलाई सञ्चालन गर्न उच्चस्तरीय प्रशासनिक र नीतिगत संरचनाको प्रस्ताव गरिएको छ। प्रमुख संरक्षक राष्ट्रिय सेवा दलको सर्वोच्च ओहदामा प्रमुख संरक्षकका रूपमा सम्माननीय प्रधानमन्त्री रहनेछन्। संरक्षक रक्षा मन्त्री यसको संरक्षक रहनेछन्। निर्देशक समिति नीतिगत निर्णयहरू गर्नका लागि रक्षा मन्त्रीको अध्यक्षतामा 6 सदस्यीय उच्चस्तरीय समिति रहनेछ। यस समितिमा नेपाली सेनाका प्रधान सेनापति, रक्षा सचिव र शिक्षा सचिव लगायतका विशिष्ट अधिकारीहरू सदस्य रहनेछन्। प्रशासनिक नेतृत्व सेवा दलको दैनिक कार्य सञ्चालन र प्रशासनिक नेतृत्वका लागि नेपाली सेनाका अवकाश प्राप्त उपरथी मध्येबाट 2 वर्षका लागि महानिर्देशक नियुक्त गरिनेछ। यो तालिम सेनाको प्रत्यक्ष रेखदेखमा हुने भएकाले विद्यार्थीहरूलाई सिकाउनका लागि नेपाली सेनाका बहालवाला सैनिक प्रशिक्षकहरू खटाइनेछन्। आवश्यकता अनुसार निजामती र अन्य सेवाका कर्मचारीहरूलाई पनि काजमा खटाउन सकिने व्यवस्था विधेयकमा गरिएको छ। अर्को एउटा सकारात्मक पक्ष के छ भने यो तालिमका लागि विद्यालय छनौट गर्दा सरकारी वा सामुदायिक विद्यालय, दुर्गम क्षेत्रका विद्यालय, सीमान्तकृत समुदाय रहेका क्षेत्र र सुरक्षाको दृष्टिकोणले संवेदनशील मानिएका क्षेत्रका विद्यालयहरूलाई पहिलो प्राथमिकता दिइनेछ। यसले पिछडिएका क्षेत्रका युवाहरूलाई राष्ट्रिय मूलधारमा जोडिन मद्दत पुग्ने देखिन्छ। वास्तवमा विद्यालय वा कलेज स्तरमा यस्तो तालिम दिने अभ्यास नेपालका लागि नौलो भए पनि विश्वका धेरै देशहरूमा यो निकै पहिलेदेखि सफल रूपमा सञ्चालन भइरहेको छ। छिमेकी मुलुक भारतमा सन् 1948मा बनेको नेसनल क्याडेट कर्प्स एक्टलाई यस विधेयकको प्रमुख प्रेरणा मानिएको छ। भारतमा एनसीसीले युवाहरूलाई अनुशासित बनाउन र सेनाका लागि योग्य जनशक्ति तयार पार्न ठूलो भूमिका खेलेको छ। त्यस्तै इजरायल, दक्षिण कोरिया र सिङ्गापुर जस्ता देशहरूमा त निश्चित उमेर समूहका युवाहरूका लागि सैन्य सेवा नै अनिवार्य गरिएको छ। नेपालले भने पूर्ण रूपमा अनिवार्य सैन्य सेवा भन्दा पनि शैक्षिक संस्था र सङ्कटकालीन स्वैच्छिक तर आवश्यकता अनुसारको अनिवार्य परिचालनको मध्यमार्गी बाटो रोजेको देखिन्छ। विश्लेषणको दृष्टिकोणबाट हेर्दा यस विधेयकका सबल र चुनौतीका पक्षहरू पनि रहेका छन्।
सबल पक्षहरू अनुशासन र राष्ट्रप्रेम। यसले नयाँ पुस्तामा बढ्दै गएको अनुशासनहीनतालाई न्यूनीकरण गरी राष्ट्रियता र सामाजिक उत्तरदायित्वको भावना बलियो बनाउनेछ। नेतृत्व क्षमताको विकास, युवाहरूमा संकटका बेला निर्णय लिन सक्ने र टोलीमा काम गर्न सक्ने क्षमताको विकास हुनेछ। दक्ष जनशक्ति, विपद व्यवस्थापन र उद्धार कार्यका लागि राज्यसँग जति बेलै परिचालन गर्न सकिने लाखौंको संख्यामा तालिम प्राप्त युवा जनशक्ति उपलब्ध हुनेछ। राष्ट्रिय सेवा दल सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2083 ले नेपालको राष्ट्रिय सुरक्षा, युवा परिचालन र नागरिक दायित्वको क्षेत्रमा एउटा नयाँ र दीर्घकालीन बहसको सुरुवात गरेको छ। यसले 56 वर्ष पुरानो व्यवस्थालाई विस्थापित गर्दै युवाहरूलाई राष्ट्र निर्माणको मेरुदण्ड बनाउने मार्गचित्र कोर्ने प्रयास गरेको छ। यद्यपि यो विधेयक कानून बन्ने प्रक्रियामा छ र यसका चुनौतीहरूलाई सम्बोधन गर्दै कसरी प्रभावकारी रूपमा कार्यान्वयन गरिन्छ भन्ने कुरा भविष्यकै गर्भमा छ। तपाईलाई के लाग्छ दर्शकवृन्द, विद्यालय स्तरदेखि नै विद्यार्थीहरूलाई यस प्रकारको सैन्य तालिम दिइनु र आवश्यकता पर्दा आम नागरिकलाई समेत परिचालन गर्ने कानून ल्याउनु कतिको व्यवहारिक छ? के यसले नेपालका युवाहरूलाई अझ बढी अनुशासित र देशभक्त बनाउला? दर्शकवृन्द, अब लागौं अर्को विषयवस्तुतर्फ। एजुकेसन कन्सल्टेन्सी चलाउन सरकारको 13 कडा मापदण्ड, व्यवसायी धराशायी बन्ने भन्दै व्यवसायीको विरोध। हेरौं यो अर्को रिपोर्ट। हरेक वर्ष नेपालबाट हजारौंको संख्यामा युवाहरू उच्च शिक्षा र सुखद भविष्यको खोजीमा विदेशिने गर्छन्। उनीहरूको यो यात्राको पहिलो पाहिला कतैबाट सुरु हुन्छ भने त्यो हो शैक्षिक परामर्श संस्था अर्थात् एजुकेसन कन्सल्टेन्सी। नेपालको अर्थतन्त्र र सामाजिक संरचनामा यो व्यवसाय यति गहिरोसँग जोडिएको छ कि आज सहरका मुख्य चोकहरू कन्सल्टेन्सीका रंगीन बोर्डहरूले भरिएका छन्। तर के अब यो व्यवसायको स्वरूप सधैँका लागि परिवर्तन हुन लागेको हो त? हालै शिक्षा मन्त्रालयले कन्सल्टेन्सी सञ्चालन र नवीकरणका लागि 13वटा यस्ता कडा मापदण्डहरू प्रस्ताव गरेको छ, जसले समग्र शैक्षिक क्षेत्रमा एउटा ठूलो तरङ्ग पैदा गरिदिएको छ। एकातिर सरकार यसलाई सेवाको गुणस्तर सुधार्ने र विद्यार्थीको हित संरक्षण गर्ने बलियो कदम दावी गरिरहेको छ भने अर्कोतिर व्यवसायीहरू यसलाई आफ्नो व्यवसायलाई धराशाही बनाउने अव्यवहारिक र असम्भव षड्यन्त्रको रूपमा हेरिरहेका छन्। आखिर के छ त यो विवादित मस्यौदामा? किन आक्रोशित छन् व्यवसायीहरू? र के साँच्चै अब कन्सल्टेन्सी बिना नै नेपाली विद्यार्थीहरू विदेश जान सक्ने वातावरण बन्दैछ त? आजको यस विशेष प्रस्तुतिमा हामी यस विषयको गहिराईमा पुगेर विस्तृत र तथ्यपरक विश्लेषण गर्नेछौँ। कुनै पनि क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउन नियमन आवश्यक हुन्छ, यसमा दुई मत छैन। विगत केही वर्ष यता कतिपय कन्सल्टेन्सीहरूले विद्यार्थीलाई गलत सूचना दिएर अलपत्र पारेका, ठगी गरेका वा अनावश्यक आर्थिक शोषण गरेका घटनाहरू सञ्चार माध्यममा नआएका होइनन्। यिनै व्यथितिहरूलाई रोक्न र यस क्षेत्रलाई मर्यादित बनाउन शिक्षा मन्त्रालयले शैक्षिक परामर्श संस्था सञ्चालन सम्बन्धी नियमावलीको मस्यौदा तयार पारेको हो। यो मस्यौदा अहिले अर्थ मन्त्रालय हुँदै कानून मन्त्रालयमा जाने प्रक्रियामा रहेको मन्त्रालय स्रोतले पुष्टि गरेको छ। सरकारको दाबी छ कि यी मापदण्डहरूले विद्यार्थीको भौतिक सुरक्षा, गुणस्तरीय परामर्शको अधिकार र पारदर्शी सेवा सुनिश्चित गर्नेछन्। तर नियमनको नाममा ल्याइएका केही बुँदाहरूले भने यो व्यवसायलाई नै सङ्कटमा धकेल्न खोजेको भन्दै तीव्र विरोध सुरु भएको छ। आउनुहोस्, सरकारले प्रस्ताव गरेका ती 13वटा अनिवार्य मापदण्डहरूलाई विस्तृत रूपमा बुझौं र विश्लेषण गरौं कि यिनीहरू कतिको व्यवहारिक छन् भनेर। मापदण्ड नम्बर 1, कार्यालय भवन र भाडा सम्झौता। संस्थाको आफ्नै कार्यालय भवन भएको हुनुपर्ने वा न्यूनतम 3 वर्षका लागि घर भाडा सम्झौता भएको हुनुपर्ने। आफ्नै भवन हुनुपर्ने व्यवस्था साना व्यवसायीका लागि असम्भव जस्तै हो। कम्तीमा 3 वर्षको भाडा सम्झौताको प्रावधान व्यवहारिक देखिए पनि नेपालको घर भाडा बजारमा घरधनीहरू यति लामो समयका लागि लिखित सम्झौता गर्न र करको दायरामा आउन सधैँ तयार हुँदैनन्। यसले गर्दा व्यवसायीहरूलाई कानुनी कागजात मिलाउन कठिन हुने देखिन्छ। मापदण्ड नम्बर 2, डिजिटल पहिचान।
संस्थाको इमेल, वेबसाइट र टेलिफोन अनिवार्य रूपमा हुनुपर्ने र ती सञ्चालनमा रहनुपर्ने। यो अत्यन्तै सामान्य र आवश्यक मापदण्ड हो। डिजिटल युगमा कुनै पनि संस्थाको आधिकारिक इमेल र वेबसाइट हुनु विद्यार्थी र अभिभावकको पहुँचका लागि अपरिहार्य छ। यसमा व्यवसायीहरूको पनि कुनै विमति छैन। मापदण्ड नम्बर 3, लोकेसन र आकस्मिक पहुँच। संस्था औद्योगिक क्षेत्र र मूल सडकबाट केही टाढा तर दमकल र एम्बुलेन्स सहजै पुग्न सक्ने बाटो भएको स्थानमा हुनुपर्ने। यो बुँदा विरोधाभासपूर्ण रहेको व्यवसायीहरूको तर्क छ। काठमाडौँ जस्ता घना सहरहरूमा मुख्य सडकभन्दा भित्रका गल्लीहरू साँघुरा छन्। मुख्य सडकबाट भित्र पनि हुनुपर्ने र दमकल वा एम्बुलेन्स पनि छिर्न सक्ने चौडा बाटो हुनुपर्ने ठाउँहरू पाउन निकै कठिन र महँगो पर्छ। मापदण्ड नम्बर 4, कोठाको उचाइ र हावा आवत जावत। संस्था सञ्चालन हुने भवनको कोठा भुइँदेखि सिलिङसम्मको उचाइ घटीमा 9 फिट हुनुपर्ने, साथै प्रशस्त प्रकाश छिर्ने र क्रस भेन्टिलेसन भएको वा वातानुकूलित हुनुपर्ने। व्यावसायिक प्रयोजनका लागि बनाइएका नयाँ मल वा कर्पोरेट भवनहरूमा यो सम्भव भए पनि काठमाडौँका पुराना वा मिश्रित बसोबास भएका भवनहरूमा कोठाको उचाइ सामान्यतया 8 फिट वा 8.5 फिट मात्र हुने गर्छ। यसले गर्दा धेरैजसो हाल सञ्चालित कन्सल्टेन्सीहरू गैरकानुनी ठहरिने जोखिम रहन्छ। मापदण्ड नम्बर 5, भूकम्प प्रतिरोधी भवन। भवन भूकम्प प्रतिरोधी प्रविधिबाट निर्मित भएको हुनुपर्ने। सुरक्षाको दृष्टिकोणले यो स्वागतयोग्य कदम हो। तर काठमाडौँका कतिपय पुराना व्यापारिक भवनहरू भूकम्प प्रतिरोधी मापदण्ड पूरा नगरेका हुन सक्छन्। घर भाडामा बस्ने व्यवसायीले भवन भूकम्प प्रतिरोधी हो वा होइन भनी प्रमाणित गर्ने कागजात जुटाउन घरधनीमाथि निर्भर हुनुपर्ने बाध्यता सृजना हुन्छ। मापदण्ड नम्बर 6, अग्नि नियन्त्रण प्रणाली। भवनमा फायर फाइटिङ सिस्टम जडान भएको हुनुपर्ने। आकस्मिक आगलागीबाट बच्न यो आवश्यक छ। यद्यपि साना परामर्श केन्द्रहरूका लागि यस प्रकारको प्रणाली जडान गर्न लाग्ने प्रारम्भिक खर्च निकै बढी हुन सक्छ। मापदण्ड नम्बर 7, प्रशासनिक कार्यकक्ष। प्रशासनिक कार्यका लागि छुट्टै कार्यकक्षको व्यवस्था हुनुपर्ने। यो व्यावसायिक सञ्चालनका लागि सामान्य र सकारात्मक व्यवस्था हो। मापदण्ड नम्बर 8, अपाङ्गता मैत्री पूर्वाधार। भवन र भवनभित्रका पूर्वाधारहरू अपाङ्गता मैत्री हुनुपर्ने। समावेशिता र मानव अधिकारका दृष्टिले यो अत्यन्तै महत्त्वपूर्ण छ। तर नेपालका सार्वजनिक र निजी भवनहरूमध्ये निकै कम मात्र अपाङ्ग मैत्री छन्। व्हीलचेयर, ऱ्याम्प वा विशेष लिफ्ट नभएका भवनमा सञ्चालित कन्सल्टेन्सीहरूले यसलाई कसरी लागू गर्ने भन्ने व्यवहारिक चुनौती खडा भएको छ। मापदण्ड नम्बर 9, लैङ्गिक तथा अपाङ्गता मैत्री शौचालय। भवनमा सफा र सुविधायुक्त महिला पुरुष तथा अपाङ्गता मैत्री शौचालय अलग अलग हुनुपर्ने र बहुमन्जिला भवनमा प्रत्येक तलामा शौचालयको व्यवस्था हुनुपर्ने। भाडामा लिइएका साना फ्ल्याट वा पुराना भवनहरूमा प्रत्येक तलामा 3वटा अलग अलग शौचालय बनाउनु संरचनागत रूपमै असम्भव जस्तै हुन्छ। यसका लागि भवनको डिजाइन नै बदल्नुपर्ने हुन्छ, जुन घरधनीले सजिलै स्वीकार गर्दैनन्। मापदण्ड नम्बर 10, स्वच्छ खानेपानी। सफा र स्वच्छ खानेपानीको निशुल्क व्यवस्था हुनुपर्ने। यो आधारभूत आवश्यकता हो र यसमा कुनै विवाद छैन। मापदण्ड नम्बर 11, आफ्नै पुस्तकालय। सन्दर्भ सामग्री विषयसँग सम्बन्धित जर्नल, म्यागजिन, न्युजपेपर आदि उपलब्ध भएको तथा विद्यार्थीहरूलाई अध्ययन गर्न यथेष्ट स्थान भएको एक पुस्तकालयको व्यवस्था हुनुपर्ने। यो बुँदामा व्यवसायीहरूको कडा आपत्ति छ। उनीहरूका अनुसार कन्सल्टेन्सी कुनै कलेज वा विश्वविद्यालय होइन। आजको डिजिटल युगमा सबै सूचना र जर्नलहरू अनलाइनमै उपलब्ध हुन्छन्। त्यसैले भौतिक पुस्तकालय स्थापना गर्न अनिवार्य गर्नुले अनावश्यक रूपमा सञ्चालन खर्च बढाउने र ठाउँ ओगट्ने काम मात्र गर्छ। मापदण्ड नम्बर 12, सुविधायुक्त फर्निचर। कक्षा कोठामा विद्यार्थीहरू हिँड्न, बस्न र अध्ययन गर्न सुविधायुक्त फर्निचरको व्यवस्था हुनुपर्ने। तयारी कक्षा सञ्चालन गर्ने संस्थाहरूका लागि यो सान्दर्भिक छ, तर केवल परामर्श मात्र दिने साना एजेन्सीहरूका लागि यो शर्त कतिको आवश्यक छ भन्ने प्रश्न उठेको छ। मापदण्ड नम्बर 13, इन्टरनेटको सुविधा। विद्यार्थीहरूले सहज रूपमा प्रयोग गर्न सक्ने गरी इन्टरनेट सुविधाको व्यवस्था हुनुपर्ने। यो समय सापेक्ष र अनिवार्य आवश्यकता हो। यी 13वटा मापदण्डहरू बाहिर आउने बित्तिकै नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान लगायतका व्यवसायी सङ्गठनहरूले यसको कडा विरोध गरेका छन्।
इक्यानका उपाध्यक्ष वासुदेव दाहालको भनाइलाई सापटी लिने हो भने यो नियमावलीले व्यवसायलाई व्यवस्थित बनाउने भन्दा पनि धराशायी बनाउने नियत राखेको छ। व्यवसायीहरूको चिन्ता यो पनि छ कि यस्ता शर्तहरू पूरा गर्न सक्ने सामर्थ्य केही सीमित र ठूला घरानाका कन्सल्टेन्सीहरूसँग मात्र हुनेछ। यसले बजारमा साना र मध्यम स्तरका व्यवसायीहरूलाई विस्थापित गरी एकाधिकार वा सिन्डिकेट सृजना गर्न सक्नेछ। उनीहरूले आफ्ना मागहरू सुनुवाई नभए सशक्त आन्दोलनमा उत्रिने चेतावनी समेत दिइसकेका छन्। यो विवादमा अर्को एउटा निकै रोचक र गम्भीर मोड तब आयो जब मन्त्रालयमा भएको छलफलका क्रममा शिक्षा मन्त्री सस्मित पोखरेलले एउटा अभिव्यक्ति दिए। स्वतन्त्र शैक्षिक परामर्श संघ फेकनका अध्यक्ष उमेश कसुवारका अनुसार छलफलमा शिक्षा मन्त्री पोखरेलले विद्यार्थी आफैले आफ्ना सम्पूर्ण कागजात सम्बन्धित देशका शैक्षिक संस्था र दूतावासमा पेश गर्नुपर्ने धारणा राखेका थिए। उनले कन्सल्टेन्सी नै नचाहिने आशय व्यक्त गरेको सहभागीहरूले दावी गरेका छन्। मन्त्रीको यो भनाइलाई दुई दृष्टिकोणबाट हेर्न सकिन्छ। पहिलो दृष्टिकोणबाट हेर्दा आजको डिजिटल युगमा यदि कुनै विद्यार्थी सक्षम छ, अंग्रेजी भाषामा दखल राख्छ र प्रविधिसँग अभ्यस्त छ भने उसले विश्वविद्यालयको वेबसाइटमा गएर सिधै आवेदन दिन सक्छ। यसले गर्दा बिचौलियाको भूमिका रहँदैन र विद्यार्थीको ठूलो रकम जोगिन सक्छ। विकसित देशहरूमा धेरैजसो विद्यार्थीहरूले आफै नै अप्लाई गर्छन्। तर दोस्रो र व्यवहारिक दृष्टिकोणबाट हेर्दा नेपालको सन्दर्भमा सबै विद्यार्थी र अभिभावकहरू अन्तर्राष्ट्रिय विश्वविद्यालयका जटिल प्रक्रियाहरू, भिसा नीतिहरू र वित्तीय कागजात सम्बन्धी प्राविधिक कुराहरू बुझ्न सक्षम छैनन्। कतिपय देशहरूको भिसा प्रक्रिया यति जटिल हुन्छ कि सानो प्राविधिक गल्तीले गर्दा विद्यार्थीको वर्षौंको मेहनत र सपना खेर जान सक्छ। यस्तो अवस्थामा व्यावसायिक मार्गनिर्देशन र सहजीकरण गर्ने आधिकारिक संस्थाको आवश्यकतालाई पूर्णतः नकार्न मिल्दैन। यो नयाँ मापदण्डका बारेमा तपाईको विचार के छ? के सरकारले अघि सारेका 13वटा शर्तहरू सही छन् अथवा के यसले व्यवसायीहरूलाई मर्कामा पारेको छ त? के साँच्चै नै कन्सल्टेन्सी बिना विद्यार्थीहरू आफै विदेश जान सम्भव छ त? संकट, युद्ध वा आन्तरिक द्वन्द्वको समयमा मन्त्री परिषदको निर्णय बमोजिम जुनसुकै नेपाली नागरिकलाई अनिवार्य सैन्य तालिम दिई राष्ट्र सेवामा परिचालन गर्न सकिने व्यवस्था सरकारले गरेको छ। यसको मूल लक्ष्य देशमा अनुशासित नागरिक, स्वयंसेवक र संकटका बेला खटिने रिजर्भ फोर्स तयार पार्नु हो। अर्कोतिर कन्सल्टेन्सी बिना नै विद्यार्थी आफै विदेश जान सक्ने सरकारी धारणा प्रविधि मैत्री र सक्षम विद्यार्थीका लागि उपयुक्त भए पनि जटिल भिसा प्रक्रिया र वित्तीय कागजातका प्राविधिक कुराहरू बुझ्न कठिन हुने धेरैजसो नेपाली विद्यार्थी तथा अभिभावकका लागि व्यावसायिक परामर्श र सहजीकरणको आवश्यकता अझै पनि उत्तिकै देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम एंगल 360 यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।